सञ्जीव,
गाडी नै गयो क्या,
यहाँ गाडी गयो के हाम्रो यहाँ उमा ल्वात्तै गयो, डुबायो।
नै गयो,
बोरिङमा छिरे के ल्वात्तै तल कहाँ कहाँ। यहाँ अब खै ट्र्याक्टर ल्याएर नि केही फाइदै छैन, यहाँ बोरिङै ल्वात्तै धसेर यार, यहाँ उमै बाटोमै ट्र्याक्टर लिएर भन्न लागेको।
गएन।
गाडी नै ल्वात्तै लगिसक्यो यार।
के हो यस्तो यो यार?
अब ट्र्याक्टर ल्याएर नि फाइदै छैन, आलु अड्केन, तलै छिरे कहाँ कहाँ तलै। अह अब गइहाल्यो नि, हेर्दा हेर्दै गयो त, मान्छे छिरेन तर। यस्तो जाब काका इन्सुरेन्स छ नि?
फोटो खिच्नु पर्छ क्या,
फोटो त खिचेको छु।
यत्रो गाडीले जाने कत्रो चाहिँ
कत्रो यो खाल्डोमा अब यो वरिपरि खने के,
राम्रो नउ गरेको हो क्या।
यत्रो यो यहाँ यतासम्म नै पल छ त्यो। त्यो त हातै मलाई गारम गुरम नगर्नु भएर पो त्यो अघि नै जान्थ्यो।
वरिपरि छ के सबैतिर खाल्डो। बिहान म यार कसो परेन बिहान थियो, कालो पानी आइरहेको थियो, पानी आइरहेको थियो, धमिलो पानी आएको, के भएको हो भनेर पनि अघि पनि भनेको मैले पनि।
पानी त कालो आएको। त्यत्रो गाडी नै खार्लाङ फुर्लुङ गयो, अझ भत्किँदैछ हौ।
भत्किँदैछ वरिपरि नजानु है। अब यो त पुरै कहाँसम्म छ, हैट
यो त जीवनमा पहिलोचोटि थाहा भयो है यस्तो है।
पहिलोचोटि त हो नि। भनेपछि वरिपरि बोरिङ बनाउनु पनि धराप रहेछ है।
त्यत्रो जमिन खोक्रो बनाएर अनि हाल्या हुन्छ अनि।
यो सालाहरू त मान्छे हो र यिनीहरू।
म त के भयो भनेर अब फसेको क्यारे भनेर अत्तिएर आएको, गाडी नि गएको यार। हट कस्तो डेन्जर है, आउँदै आएन गाडी पनि, झन् अगाडि चाहिँ जानु लाग्यो अघि। यो कहाँ कहाँ मुनि है काका, अब कति खन्या